म पनि ओम बुद्धबाट पनि होइन, यो म अहिले सब कन्ट्र्याक्टरबाट हो। हामीले अहिले नयाँ ल्यायो, हामीले नयाँ लिँदा पनि हामीले अब हाम्रो लगानीबाट काम गरे हो। त्यो हुँदाखेरि बिचमा अब यो 6-7 2-3 महिनाको बिल हामीले पेस गऱ्यौँ। त्यो हुनाले अब सालझन्डीबाट पनि तत्काल हामीलाई पैसा उपलब्ध नभएर पनि हामीले बिचमा यो अहिले रोकियो। त्यही भएर अब अहिले चाहिँ ठप्प भएर समस्या पनि भयो हाम्रो कम्पनीबाट पनि। यो के भन्छ जोइन्ट खाता हाम्रो एक त भएन, त्यो हुनाले ओम बुद्धमा जाने वातावरण पनि भयो। त्यही भएर अब समस्या भएको हो यो अहिले। अब 2-4 दिनमा अब सालझन्डीले पनि अब हालिदिन्छु, हाम्रो खातामा पनि छैन, गभर्मेन्टबाट आएन, त्यो हुनाले 2-4 दिन पर्खिदिनुहोस्, त्यसपछि गरौँला मिलेर भन्ने कुरो गर्नुभएको थियो। अब 2-4 दिनमा हालिदिनु भने हामी लगत्तै हामी काम सुरु गर्ने प्रोसेसमा छौँ। हाम्रो स्टाफहरू पनि घर जानुभएको थियो सबैजना। अब भोलिदेखि सबैजना हाम्रो अपरेटरहरू, वर्करहरू सबै बोलाएको छौँ। अब लगभग सुरु हुन्छ सर अब कामहरू चाहिँ। अरू त मलाई
भनेपछि यो म्याद थप भइसक्यो होइन?
म्याथ त मलाई यस्तो सर, अफिसबाट चाहिँ मलाई त्यस्तो इन्फर्म छैन होइन।
जानकारी आएन। जब के भनेको छ तपाईँलाई भन्दाखेरि जस निरन्तरता अगाडि बढ्छ नि त अब केही समय होइन?
हजुर, निरन्तर अब अगाडि बढ्छ। यो हाम्रो सालझन्डीले पनि अफिसको सरहरूले पनि त्यही भनिराख्नुपर्छ, हाम्रोसँग नि बजेट अहिले छैन, पैसा हाम्रो केन्द्रबाटै माथिबाटै आएको छैन, त्यो हुनाले तपाईँहरूलाई पेमेन्ट गर्न अलिक गाह्रो भयो भनेर भन्नुभयो। हाम्रो सबै प्रोसेसिङ भइसक्यो हो, अब उहाँहरूले पैसा हालिदिएपछि हामी लगत्तै सुरु गर्ने हाम्रो योजना चाहिँ हो सर।
अनि हामीसँग स्क्याभेटर सबै साधनहरू छ नि।
छ सर, हामीसँग सबै छ, उपलब्ध छ, अब रेडी छ हाम्रो, यहीँ छन् हाम्रो मिसिनहरू रेडी छ सर हाम्रो टोटली।
फिल्डमै छ सबै।
हजुर, फिल्डमै छन् हाम्रो, यहीँ छन्।
त्यो घोप्टो परेर तिमी धर्मा झ्याउ उम्रेको छ, रुख उम्रेको छ।
होइन, सब चल्छ सर हाम्रो, त्यस्तो छैन। एउटाको अब त्यही अस्ति माथि सुप्राङमा खन्दाखेरि बकेट च्यातिएर तल हामी बनाउनु दिएको छु राजन गुवामा, अरू सबै मिसिन ठिकै छ सर कन्डिसन।
तपाईँले त ओम बुद्ध र कुन दुसरा कम्पनी, पहिलो कम्पनी पैसा खातामा के भन्ने कुरा के हो त्यो?
हजुर।
खातामा पैसाको विषय लिनुभएको छ नि, हाम्रो खातामा पैसा आएन अर्को भन्ने विषय के हो, त्यसलाई अलिक प्रश्न गर्नु।
हजुर हजुर। होइन होइन सर, त्यस्तो भन्नाले पनि हाम्रो जोइन्ट खाता खोलेन, हामी जोइन्ट खाता खोल्ने भन्ने योजना बनाएको थियौँ, त्यो मिलेन, ढिलो भयो हाम्रो प्रोसेसिङ। अब होइन, बिल बनाउनुभन्दा पहिले गर्नुपर्ने रहेछ, हामीले बिल बनाउँदा पछि गरियो, अनि त्यही भएर त्यो भएन। र अब ओम बुद्धमै गएर हाम्रो फेरि पुनः काम चालु गर्ने भन्ने चाहिँ योजना बनाइयो। र अब त्यही अब सालझन्डीले पनि त्यही अब पैसा अलिकति ढिलो आउनाले काम रोकिया हो सर हाम्रो पनि। अब सधैँ लगानी गर्न हाम्रो ठेकदारले सकेन भनेर हाम्रो पनि अरू साइड छ, त्यो हुनाले।
तपाईँ थोरै तपाईँ ओम बुद्धको
हजुर हजुर हजुर।
कतिको बिल उठाएछ तपाईँहरूको अहिले?
एकछिन है, एकछिन है, एकछिन,
हाम्रो दुईको।
एकछिन
हजुर।
म जोडेको त्यही विषयमा जोडेको।
कर्मश राख्नु।
के आयो भने जस्तै तपाईँको खाता जोइन बनाउनुको कारण त तपाईँहरूले पहिला पैसा नपाएको कारणले जोइन बनाउँदै हुनुहुन्छ होला।
होइन होइन, हामीले हजुर हजुर,
प्रयास त त्यो गर्नुभयो रहेछ नि त बिचमा। खाता जोइन किन बनाउनु खोज्नुभयो त?
हामी त सब कन्ट्र्याक्टर हो नि त सर।
यस्तो बदमासी गर्छ भनेर गराउन सक्छ।
हो त्यही तपाईँहरूले पैसा नपाएकै कारणले तपाईँहरूले जोइन बनाउनु खोज्नु त भयो होला।
होइन होइन, हामीले यस्तो हो, पहिले उहाँ हामी पनि ओम बुद्धबाट गरे होइन, हाम्रो अलग्गै कम्पनी हो। यो बिचमा हामीले उहाँहरूले गर्नु भन्ने कुरो भएर हामीले गर्नु खोजेको हो होइन। ओम बुद्ध हाम्रो चाहिँ इभन स्टेना निर्माण सेवा हो होइन, हामीले अरू साइडमा हामीले काम गरिरहेको छौँ, हाम्रो साइड चलिरहेको छ। अनि त्यो हुनाले हामीले अब यो बिचमा हामीसँग कन्ट्याक्ट भएर गर्नुहोस् भन्ने कुरो भएर हामी मिलेर गरौँ भन्ने कुरो भएर
केही भन्नु के को
यो के हो भन्नुहुन्छ भने ओम बुद्ध र तपाईँको
गरे हो।
तपाईँ अलिक यहाँ आउनुहोस् न, यहाँ आएर
चाहिँ सुन्नुहोस्, मैले अघि नै भने तपाईँलाई ओम बुद्ध र तपाईँको स्वतन्त्रलेको यो टेन्डर जोइन भयो चरमा
शङ्कर माली।
हजुर हजुर हजुर, यो स्वतन्त्रको हो सर।
दुईजनाको। स्वतन्त्रले चाहिँ के गर्यो भन्नुहुन्छ भने ओम बुद्धलाई चाहिँ आएको नाफा पनि तैँले खाने, भएको काम पनि तैँले गर्ने भनेर उसले यसलाई दियो अख्तियारी टोटल्ली अफिसमा। अहिले ओम बुद्धको नाममा पेक्सी सेक्सी पैसा जे भए पनि काम गरेको पैसा टोटल्ली कहाँ जान्छ भन्छ नि ओम बुद्धको नाममा जान्छ। ओम बुद्धले फेरि के गर्यो त भन्दाखेरि उहाँको एउटा कम्पनीलाई चाहिँ फेरि उसले बेच्यो। भएको कुरा उहाँलाई सोध्नुहोस् भयो, ए यो भएको उसले के गर्यो भने फेरि आएको नाफा साफा तेरो जति काम गर्छ तेरो पैसा चाहिँ तँलाई जो हुने भन्ने कुराले चाहिँ उहाँहरूले काम गर्नुभयो।
पेटिए।